राष्ट्रिय महत्वको बुटवल–बेलहिया व्यापारिक मार्गको काम ५ वर्षमा ६६% मात्र सम्पन्न भएको छ। बुटवलदेखि मणिग्राम र भैरहवादेखि बेलहियासम्म निर्माण सम्पन्न भए पनि मणिग्रामदेखि भैरहवासम्म अहिले काम चलिरहेको छ।
हाम्रो यस्तो छ, भदौसम्म हामीले गत वर्ष लगाएको कन्ट्र्याक्ट ठेक्का बाहेक हामीले जुन अहिले चारवटा ठेक्का रनिङ छ, प्लस चाहिँ 70 71को एउटा रनिङ र 71 72को गरेर पाँचवटा ठेक्का छ। यो पाँचवटा ठेक्का हामीले भदौ मसान्तभित्र अवश्य नै भ्याउँछौँ र बाँकी रहेको चौरादेखि गोलपार्क र बाइपासदेखि तल सुनौली नाकासम्मको चाहिँ 76 77मा हामी भ्याउने हाम्रो लक्ष्य छ।
५ अर्ब ८६ करोडको लागतमा निर्माणाधीन ६ लेन सडकमा अहिलेसम्म ३ अर्ब ६२ करोड रूपैयाँ खर्च भइसकेको छ। ५ वर्षमा निर्माण सम्पन्न गरिसक्ने गरी आर्थिक वर्ष २०६८-६९मा २ लेनको सडक ६ लेनमा विस्तार गर्ने कार्य सुरु भएको थियो। चौराहदेखि गोलपार्कसम्मको अतिक्रमित घरहरू समयमा नै भत्काउन सके २०७६सम्म परियोजनाले काम सकिने जनाएको छ।
यसको कुल लागत यो ६८-६९मा यो आयोजना चाहिँ इस्टाब्लिस भएको हो र यसको चाहिँ हाल कुल इस्टिमेट एमाउन्ट, कुल लागत अनुमान ५ अरब ८६ करोड रहेको छ भने हालसम्म ३ अरब ६५ करोड चाहिँ खर्च भइसकेको छ। हामीलाई थप दायित्व आएन भने 76 77मा हामीले भ्याउने लक्ष्य छ। यदि जुन बुटवल चौरादेखि गोलपार्कसम्म चाहिँ अतिक्रमण गरेका घरहरू समयमा नै हामीले भत्काउन सकियो भने 76 77मा हाम्रो।
परियोजनाका लागि २,९०,८१९ घनमिटर नदीजन्य सामग्री आवश्यक पर्ने बताइएको छ। जसमध्ये ७०,००० घनमिटर निर्माण सामग्री उत्खनन गर्न जिल्ला समन्वय समितिले अनुमति समेत दिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।